स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएसँगै रासपाका सभापति रवि लामिछाने विरुद्ध आजदेखि थुनछेक बहस हुने। बेन्चले सुनवाई सकिएपछि रवि लगायतलाई धरौटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षमा पठाउने भन्ने बारे आदेश दिँदै सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता। साई बचत सहकारीका अध्यक्ष भरत जङ्गम पक्राउ। सहकारी वकिलको कार्यालय काठमाडौँका अनुसार प्रहरीले उनलाई पक्राउ गरी आइतबार म्याद थप गर्न अदालतमा पेश गर्यो। 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। राजसभा सभापति लामिछानेको सांसद पद निलम्बन गर्न कास्की प्रहरीले लेख्यो सभामुखलाई पत्र। अदालतमा अभियोग पत्र दायर भएपछि प्रहरीले त्यसको जानकारी सभामुखलाई दिनुपर्ने प्रावधान। पत्र प्राप्त भएपछि सभामुखले सांसद पद निलम्बन भएको बारे प्रतिनिधि सभा बैठक चलिरहेको अवस्थामा सभामा जानकारी दिने र अधिवेशन नभएको अवस्थामा सूचना पार्टीमा सूचना टाँस्नुपर्ने। लामिछानेका हकमा हाल प्रतिनिधि सभा अधिवेशन नरहेकाले सभामुखले सूचना पार्टीमा सूचना टाँस्न लगाएसँगै सांसद पद निलम्बन हुने। गोर्खा मिडिया नेटवर्कको नाममा सञ्चालन गरिएको ग्लोबल आइएमई बैंकको खाता मार्फत भएको कारोबारबारे आफूलाई जानकारी नभएको पूर्व डीआईजी छविलाल जोशीको बयान। प्रहरीको अनुसन्धानका क्रममा ग्लोबल आइएमई बैंकमा कुल 90,44,17,552 रुपियाँको कारोबार भएको खुलासा। रासोपाका सभापति रवि लामिछाने कास्की प्रहरीको हिरासत कक्षमा सुतिरहेको फोटो सार्वजनिक गरेको आरोपमा निकोलस भूषाल पक्राउ। गएको बुधबार रातिदेखि रवि हिरासत कक्षमा सुतिरहेको सीसीटीभी फुटेजको फोटो भाइरल भएपछि तस्बिर आफूले खिचेको दावी गरेका भूषाललाई बुटोलबाट काठमाडौँ आएको सूचनाका आधारमा पक्राउ गरिएको एसएसपी सानुराम भट्टराईद्वारा जानकारी। नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपाली कङ्ग्रेस तथा भातृ एवं शुभेच्छुक संस्थाले विभिन्न कार्यक्रमका साथ सन्त नेताको स्मरण गर्दै अहिंसावादी नेताका रूपमा चिनिने महात्मा गान्धीभन्दा किसुनजी आध्यात्मिक नेताका रूपमा परिचित रहेको स्वामी आनन्द अरुणको बुझाइ। पुस 5 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक। हवाई सेवा प्रदायक र नियमनकारी निकायलाई अलग अलग गर्ने गरी तयार गरिएका दुई विधेयकलाई संसदमा पेश गर्ने सरकारको निर्णय। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको परिमार्जित कार्य विवरण स्वीकृत। कान्ति बाल अस्पताल विकास समितिको अध्यक्षमा पद्मा श्रीराम सुवेदीलाई मनोनयन गर्ने निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध कास्की जिल्ला अदालतमा 3 कसुरमा मुद्दा दर्ता। लामिछाने विरुद्ध सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दर्ता। 1 अर्ब 51 करोड बिगो दावी। 5 जनालाई बिगो अनुसारको सम्पत्ति जफत गर्ने प्रयोजनका लागि मात्र प्रतिवादी कायम। 31 व्यक्तिसहित 8 कम्पनी र 5 सम्पत्ति जफत गरी 44 विरुद्ध अभियोग पत्र दर्ता। सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पत्नी निकिता पौडेललाई पनि प्रतिवादी कायम। पौडेललाई सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर। सम्पत्ति जफतका लागि निकितासँगै पद्मा भन्जाडे, रोचक जोशी, राधा पछाई, मिना पछाईलाई प्रतिवादी बनाइएको अभियोग पत्रमा उल्लेख। निकिताका नाममा भएको सम्पत्ति समेत जफत गर्न माग। सरकार ढल्ने हल्ला निराधार रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। वर्तमान सरकार ढल्छ भन्नु का कराए जस्तै भएको टिप्पणी। अहिलेको सरकार बनेको मन नपराउनेहरूले नै सरकार ढल्ने भ्रम फैलाएको आरोप। राष्ट्रिय सङ्कट निवारणका दुई राजनैतिक दलहरूबीच सहमति भएकाले सरकार 2084 सम्म टिक्ने दावी। सुरक्षित कारोबार ऐनका विषयमा अर्थ समितिमा दफावार छलफल। सुरक्षित कारोबार ऐनको प्रस्तावना र नाम सर्वसम्मतले पारित। सुरक्षित कारोबार ऐनमा शैक्षिक प्रमाणपत्रलाई चल सम्पत्तिका रूपमा कानुनमा राख्न व्यावहारिक नभएको भन्दै शैक्षिक प्रमाणपत्रलाई अचल सम्पत्तिका रूपमा नराख्ने विषयमा सहमति। न्यायिक सहजकर्ता इन्टर्नका रूपमा काम गर्न इच्छुक विद्यार्थीहरूलाई निवेदन पेश गर्न काठमाडौँ महानगरपालिकाको आह्वान। कानुन क्याम्पसमा अध्ययनरत कम्तीमा 3 वर्ष अध्ययन गरिसकेका इच्छुक विद्यार्थीहरूलाई यो सूचना प्रकाशन भएको मितिले 10 दिनभित्र महानगरपालिकाको कानुन तथा मानवाधिकार विभागमा निवेदन पेश गर्न सूचना प्रकाशित। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अग्रसरतामा त्रिभुवन विश्वविद्यालयभित्रका विविध समस्या र सुधारका विषयमा विश्वविद्यालय सभाको अनौपचारिक बैठक सम्पन्न। समस्या पहिचान गरी समाधानको प्रस्ताव ल्याउन त्रिवी पदाधिकारीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। पर्याप्त गृहकार्य र एक प्रकारको सहमति भएपछि औपचारिक बैठकमा प्रस्ताव ल्याउन आग्रह। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउने भन्दै रकम असुलेको आरोपमा फरार रहेकी प्रहरी निरीक्षक इन्सपेक्टर बिनु कुमारी शाही जिल्ला अदालत ललितपुरमा उपस्थित। न्यायाधीश रिता कुमारी बग्रेलको इजलासमा पेशी। अदालतमा उपस्थित भएकी शाहीको बयान नसकिएपछि हिरासतमा राखियो। त्यसपछि पूर्वपक्षका लागि थुनामा पठाउने वा साधारण तारेक तथा दरौटीमा रिहा गर्ने भन्ने बारे आदेश आउने। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव, कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानहरूमा हल्का वर्षाका साथै कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा तथा उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्का हिमपातको सम्भावना। यस वर्षको दोस्रो हिउँदे वर्षा आज रातिदेखि हुने मौसमविदको भनाई। झापा कप फुटबल प्रतियोगिताको उपाधिका लागि चर्च बोइज युनाइटेड र न्युरो टिम एनआरटी सोमबार स्थानीय डोमालाल रङ्गशालामा भिड्दै एनआरटीका प्रशिक्षक जीवन सिंकेमानद्वारा आफ्नो टिम सन्तुलित र बलियो रहेको बताउँदै जित निश्चित रहेको दावी। विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पाउने, सर्वोत्कृष्ट खेलाडीले 1 लाख पाउने। दक्षिणी ब्राजिलको ग्रामाडो सहरमा भएको निजी विमान दुर्घटनामा एकै परिवारका 10 जना सदस्यको मृत्यु। दुर्घटना हुँदा विमान, घरको चिम्नी, एउटा घर र पसलमा समेत क्षति। खराब मौसमका बीच विमानले उडान भरेको र विमान मात्रै 3 किलोमिटर उडेपछि मानिसहरू बसोबास भएको क्षेत्रमा खसेको जानकारी। काजान सहरमा युक्रेनी ड्रोन हमलाको बदला लिने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। युक्रेनले काजानको एउटा अपार्टमेन्टमा ड्रोनले आक्रमण गरेकोमा यसका लागि धेरै गुणा बढी मूल्य चुकाउनु पर्ने चेतावनी। पूर्वी युक्रेनको युद्ध प्रभावित सहर कुराखोभ नजिकैको अर्को गाउँ कब्जा गरेको रुसको दावी।